कडौरी जाति फिरन्ते जीवन बिताउने जाति हो। यो जातिमा विवाह गर्ने चलन छैन। यो जातिमा एउटै बाबु आमाका सन्तान बाहेक अरूसँग यौन सम्पर्क राख्न नहुने मान्यता पनि छ। नमस्ते, अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा मैले नेपालका विभिन्न जात जातिमा रहेका विवाह सम्बन्धी अनौठा र रोचक जानकारी लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई पक्कै पनि रमाइलो महसुस हुनुका साथसाथै नेपालको जीवनशैली बुझ्न निकै नै सहयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक र आफ्नै छुट्टै मौलिकता भएको मुलुक हो। धेरै जाति, धेरै भाषा र संस्कृति भएकाले नेपालका चालचलनहरूमा उत्तिकै विविधता पाइन्छ। जात जाति र समुदाय अनुसार आआफ्नै चालचलनहरू छन्। कतिपय यस्ता चालचलनहरू र संस्कृतिहरू पनि नेपालभित्रै छन् जुन धेरैलाई थाहा नहुन सक्छ। यो सुन्दाखेरि अचम्म लाग्न सक्छ। जानौँ नेपालका केही रोचक चालचलन र संस्कृतिहरू। नेपालको लोवा जातिमा अचम्मको संस्कृति छ। यो जातिमा एकै महिला दुई वा सोभन्दा बढी पुरुषको श्रीमती हुनुपर्ने प्रथा छ। माइला छोराले यो जातिमा घरमा बस्न पाउँदैनन्, भिक्षु बनेर मठ वा गुम्बामा बस्नुपर्छ। यस्तो संस्कृति अहिले पनि विद्यमान नै छ। यद्यपि यसमा पछिल्लो समय केही सुधार भने भइरहेको छ। यो जातिको बसोबास विशेष गरेर मुस्ताङ जिल्लामा रहेको छ। लोमी जातिको संस्कृति र चालचलन पनि उत्तिकै रोचक खालको छ। नेपालको पूर्वी जिल्लाहरू विशेष गरेर सङ्खुवासभा जिल्लामा बसोबास गर्ने यो जातिमा केटीलाई मनाई घरमा राखेर बच्चा बच्ची जन्मिएपछि मात्रै दस्तुर बुझाएर विवाह गर्ने चलन छ। घरमा श्रीमती हुँदाहुँदै अर्की श्रीमती ल्याएमा भने यो जातिमा श्रीमानले नै घरबार छोड्नुपर्छ। मुस्ताङमै बसोबास गर्ने पुनेल वा पाँच गाउँले जातिमा अर्को रोचक खालको चाहिँ संस्कृति रहेको छ। यो जातिमा विवाह गर्दा केटीको अपहरण गर्ने चलन छ। अपहरण गरेर लगेपछि मात्रै विवाहका लागि बाँकी संस्कार यो जातिमा गरिन्छ। बाह्र गाउँले जातिमा माइलो छोरा भिक्षु हुने र कान्छो छोरा जेठो दाजुसँग नछुटी बसेमा मात्रै पैतृक सम्पत्ति पाइने चलन छ। पूर्वी नेपालमा बसोबास गर्ने राजवंशी जातिमा भने अर्को छुट्टै रोचक संस्कृति रहेको छ। त्यो हो पतिको मृत्यु पश्चात विधवाले अर्को कुमार केटासँग विवाह गरी पूर्व पतिको घरमा नै बस्ने चलन। यो प्रचलनमा पछिल्लो समय केही कमी आए पनि यसलाई मान्नेहरू पनि उत्तिकै पाइन्छन्। यसलाई डङ्गुवा प्रथा पनि भनिन्छ। जिल्लाको धुलाबारी र धाइजन मुख्य थलो भएका किसान जातिमा पनि एउटा अनौठो रूढिवादी प्रचलन छ। यो जातिमा कुनै महिला बोक्सी ठहरिएमा तत्कालै मारिदिने चलन छ। मुलुक राजाविहीन भएको 5 वर्ष बितिसक्यो। झापामा भने अझै राजाकै अरनखटन छ। झापामा बसोबास गर्ने लोपोन्मुख किसान जातिमा राजा राख्ने परम्परा छ। यिनीहरू राजालाई महतो भन्छन्। महतो किसान समुदायकै उच्च पद हो। त्यसपछि वकिल र सिपाही हुन्छन्। यो जातिमा समाजभित्र भएका मुद्दा मामिला कचहरी बसेर समाधान गर्ने चलन छ। कडौरी जाति फिरन्ते जीवन बिताउने जाति हो। यो जातिमा विवाह गर्ने चलन छैन। यो जातिमा एउटै बाबु आमाका सन्तान बाहेक अरूसँग यौन सम्पर्क राख्न नहुने मान्यता पनि छ। त्यस्तै बन्जारा जातिमा विवाह गर्दा केटाको बाबुले केटीको बाबुलाई जहाँ विवाह गर्ने हो त्यही देशको 5000 रुपैयाँ र एक जोडा पन्छी दिने चलन छ। यो जातिमा बच्चा जन्मिएपछि खुट्टामा न्याउरी मुसाको बलि दिने अनौठो प्रचलन समेत रहेको छ। मारवाडी जातिमा प्रत्येक व्यक्तिले नव आगन्तुक परिवारलाई 1 रुपैयाँ र एउटा इट्टा दिई सहयोग गर्ने प्रचलन छ। बातर जातिको विवाह दुलाहाले दुलहीको र दुलहीले दुलाहाको रगत चाटेपछि मात्रै सम्पन्न हुन्छ। राउटे जातिमा भने आफ्नी श्रीमती अर्काको राउटीमा गएमा छोड्ने र अर्काको श्रीमती आफ्नो राउटीमा आएमा स्वीकार गर्ने प्रचलन छ। गनगाई जातिमा विवाहमा जन्तीका साथ दुलहा र दुलहीको घरमा जाने र विवाहको विधि पूरा भएपछि भोलिपल्ट दुलही नलिई फर्किने तर 4 दिनपछि पुनः दुलही लिन जाने चलन छ। दुरा जातिमा छोरा जन्मिए भाले काट्ने र छोरी जन्मिए पोथी काट्ने चलन छ। छोरो जन्मिए धनुषकाँड बिराउने र छोरीलाई डोकामा राखेर गाउँ घुमाउने गरिन्छ। त्यस्तै सतार जातिमा पनि अपहरण गरेर विवाह गर्ने प्रचलन छ। निम्बा जातिमा बहुपति प्रथा हुन्छ भने श्रीमतीमा जेठो दाजुको बढी अधिकार हुने गर्छ। दरै जातिमा विवाह नगरिकन केटाकेटी एकै ठाउँमा बस्ने र बालबच्चा भएपछि मात्रै विवाह गर्ने प्रचलन छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि यो भिडियोले तपाईँलाई नेपाली संस्कृति र संस्कार बुझ्न सहयोग भयो भन्ने चाहिँ मैले विश्वास लिएको छु। यो भिडियोमा छुटेका अन्य कुनै नेपाली रोचक रीतिरिवाज र संस्कार तपाईँलाई थाहा छ भने तलको कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। कृपया यो भिडियोलाई जति सकिन्छ लाइक र सेयर गरिदिनुहोला। यदि यो च्यानलमा तपाईँ पहिलोपल्ट आउनु भएको छ भने यस्तै यस्तै रोचक भिडियोका लागि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।